हेर्दै कस्तो खाम खाम लाग्दछ। वा सुँगुर अनि यो सिकुटी। म बोसो नखाने मान्छेले नि अहिले चाहिँ खान्छु। यहाँ चाहिँ तारेको हुन्छ नि त। सिकुटी पनि खाइदिउँ। कति राम्रो ठाउँ नि। My God. सेवा सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि अहिले चाहिँ म इलाम बजारमा छु। यहाँनिर आज हामी बस्यौँ अनि आज यसो घुम्छौँ अनि आज हामी फर्किन्छौँ। अनि आज हामी यहाँ बसेको होटलदेखि भ्यू चाहिँ कस्तो राम्रो देखिन्छ क्या यहाँनिर है, यस्तो बबाल देखिन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो यहाँदेखि देखिने भ्यू। अनि अब चाहिँ हामी जाने घुम्नुको लागि बाटो लागिसकेको, हामी चाहिँ यहाँदेखि चाहिँ निस्किसकेको भनौँ न। यी ब्याग पनि छ। अब हामी चाहिँ गएको। यो ठाउँ चाहिँ एकदम, यो होटल पनि एकदम राम्रो रहेछ, राम्रो लाग्यो। अनि अब फेरि फेरि आइयो भने चाहिँ यहीँ बस्ने हो, होइन?
हो, एकदम।
खै म डबल बोकिदिन्छु। उयो रहेछ यहाँ बिरेछ। अहिले त अँधेरो हुँदो रहेछ त। भन न भन न केही त भन न, नतडपाउ मलाई यसरी। दामी छ यो चाहिँ, एकदम राम्रो लाग्यो मलाई। तल छ क्या झन् चाहिँ मेन त यसको पुरा उयो तल रहेछ। यहाँ हो क्या राम्रो त, यो छ क्या, यो पुरानो पुरानो यो उयोहरू। यो के हो यसको नाम? सारङ्गी मादल। अनि यो खै के हो? अनि पिरा होइन त्यो, खै के हो? अचाने अचाने अचाने। अँ त्यो थाहा छ, नाम चाहिँ थाहा छैन। त्यो छ चिन्डो वाबुक भन्छ है राई भाषामा चाहिँ यसलाई। अनि यो तोङबा ढिकी खोइ के हो? अनि यो के पो यो? यो चाहिँ किला ठोक्ने ए मुङ्ग्रो, मुङ्ग्रो बाँस, बाँसको ढुङ्ग्रो। अनि यो चाहिँ फाटेको डालो। अनि यो के हो? यो के हो? ए हो। अनि यो पनि लाइटै हो। अनि यो के हो? यो चाहिँ के हो? यो ढिकी। अनि यो चाहिँ के हो? यसको नाम पेरुङ्गो। अनि यो बाँस। अनि यो खोइ के हो थाहा छैन। यो के हो फेरि यो? यो चाहिँ मैले फर्स्ट टाइम देखेको, अहिलेसम्म देखेको थिइनँ है। राम्रो छ, कस्तो राम्रो छ होइन नाना? यहाँ झन् मिरर छ, यहाँ फेरि सेल्फी हान्नु पनि राम्रो आउँछ है। यस्तै छ, यस्तै छ। Good morning. यहीँ राखिदिनु पर्यो। ओके, त्यहाँ उयो त हो, त्यतै तल कफी खानु। अब हामी चाहिँ यहाँ कफी खाएर जाने हो।
मान्छे छ भने त्यतातिर बसेर खाँदा हुन्छ, क्याफेमा मान्छे छ भने।
त्यहाँनिर क्याफेमा मान्छे छ भने छैन, हेरौँ न, जाऊँ।
हो, नत्र छ भने त्यतै बसेर।
भन न भन न। यहाँ चाहिँ माछा छ है, करोडौँ करोडको माछा। वाउ। मैले नाना हिजो फोटो खिचिदिएको थिएँ नि तपाईँको। गुड मर्निङ। फोटो चाहिँ आयो कि आएन हिजोको?
हिजोको फोटो अहिले भरे आउँछ।
अँ हो, थाहा छ।
हिजोको बेलुका सब कलेक्ट गरेर भरे बेलुका आउनु।
म चाहिँ मिल्कै हान्छु। चिल रहेछ हौ यहाँ, चिल चिल। यहाँ बुकहरू पनि पढ्न सकिन्छ हामीले। हिजोको फोटो राम्रो खिचिदिएको छु नाना तपाईँको, यहाँ बस्नुभएको यस्तो राम्रो छ। ल विदेश जस्तो छ। धन्न उयो स्कुटर देखियो क्या, नत्र त।
विदेशको जस्तो देखेको।
अँ राम्रो छ त्यो फोटो, मलाई राम्रो लाग्यो। कफी।
म यत्तिकै खाँदै थिएँ।
यत्तिकै यत्तिकै खाने हो, निन्द्रा नलागेको, निन्द्रा लागेको।
चिनी नहालेको।
म त यत्तिकै खाइदिन्छु त, केही नलागी खाइदिन्छु।
एकदम स्ट्रङ हुनु पऱ्यो, चिनी पनि हुनु पऱ्यो। तर मलाई ब्ल्याकै मनपर्छ। म त ब्ल्याक चाहिँ दिनुपर्छ। चिनी नहालेको।
मौसम कस्तो राम्रो छ हौ यहाँको चाहिँ।
एकदम धेरै राम्रो छ है मौसम चाहिँ, होइन नाना? पहिला पाएको छैन यस्तो। खाए ल, पिए ल। हजुरहरूले पनि चिया कफी खाइसक्नु भयो होला, पिइसक्नु भयो होला। अब म पिउँछु।
पिएल।
पिएँ ल। तातोले मुखै पिउछेन नाना, टेन्सन हुन्छ मलाई। तर म घरमा चाहिँ खाँदिनँ है कफी चिया केही पनि खाँदिनँ। मलाई निन्द्रा लाग्यो भने चाहिँ कफी खान्छु, नत्र खाँदिनँ। नखाएको पनि धेरै भयो कफी। मलाई कस्तो लाग्यो क्या कफी धेरै खाएँ अस्ति नैतिर, अनि
दिनमा दुईपल्ट खाएर केही हुँदैन।
हो मलाई डर लाग्यो क्या, भरे भरे म बिरामी भयो भने किडनी गयो मेरो कफी धेरै खाएर भन्ने डर भयो। त्यही भएर मैले चाहिँ कफी खान छोडिदिएको क्या, फेरि एक्सट्रिम पनि खान छोडिदिएको, बरु कोक खान थालेँ हल्का हल्का।
एक्सट्रिमले चाहिँ असर गर्छ, कफीले चाहिँ त्यस्तो धेरै असर गर्दैन।
एकदम राम्रै नाना, यहाँ पन्जा लाउनु पर्दैन, यतिकै खाइदिन्छु।
म भिडियो छिटो ढिलो भइसक्यो।
अब म चाहिँ खाएँ ल, खाएको भिडियो गरिदिनु न।
खाएको भिडियो।
अँ गाउँ कि गाउँ खाएको।
एक्सक्युज म्याम, सुन्नुहोस् न, म नि फोटो लिन्छु बर्गरको चाहिँ।
ए ओके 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 okay okay okay.
हजुरले यताउता लिनु मान्ने भएन।
लास्टै क्युट क्या। अनहेल्दी खानेकुरा मात्रै खान्छु क्या बिहान बिहानै चाहिँ।
जङ्क फुड मात्रै होइन मनपर्छ।
मलाई चाहिँ स्पाइसी क्या पुरा। मैले चाहिँ बर्गर खाएको जाइन्ट त। जबर क्युट क्या। कति पर्छ नि आमा।
पक्रेर।
हो, त्यसमा मैले गएर यहाँ फोन गरिरहेको थिएँ। तिमीलाई त मैले पहिला पनि भने नि, इलामको सबैभन्दा जेन्टलम्यान ऊ सुप्रिम मात्र भनेको होइन, एकजना भनेको थियो।
बिहान बिहानै फ्रेन्च फ्राई खाँदा त
अनि हिजो पुरा भकानी रहेछ बिचरा होइन। अनि उता अब ठिकै छ यता मेम्बर
उस्तै मान्छे ग्यास्ट्रिकले बेहोस हुन्छ। बर्गर पनि खाइसक्यो,
अनि अब भने होइन, अब त्यो ठुलो कुरो होइन।
अहिले चाहिँ हामी निस्केको।
अनि
जाऊँ नाना, नाना कुदाउनु कि कुदाउनुहुन्छ? निस्क्यौँ हामी चाहिँ फाइनल्ली। अब चाहिँ घुम्न जाने हो होइन नाना? यहाँदेखि राइट होला। यहाँ माथि घुम्ने ठाउँ छ क्या, दामी। तपाईँहरूलाई त्यो देखाउने छु, भिडियोलाई हेर्दै गर्नु होला। वाउ, चिया बगान चाहिँ यस्तो राम्रो छ है इलामको। वा वा, यो ठाउँ कस्तो राम्रो लाग्यो मलाई नाना। चिया टिप्दै हुँदो रहेछ। वाउ, कति राम्रो ठाउँ नि। My God, हिँड्नु त गाह्रो हुन्छ होला यहाँ त। यो यल्लो भन्दा व्हाइट कलरको कलर लगाएको भए दामी हुन्छ क्या। यल्लो त
यो बाटो।
इलाम। यहाँ फेरि यतै हो, यता हो। वाउ वाउ, कस्तो मजा हौ। आहा, यसरी हेर्नु त वाउ, चिसो होइन नाना? कस्तो चिसो, यस्तो दामी छ है, यस्तो दामी, दामी दामी। यहाँ माथि छ क्या जाने ठाउँ, यतै होला राख्नुपर्ने यो स्कुटरहरू।
माथि चढ्यो र।
यहाँनिर पहिला आएको थिएँ क्या बहिनी र म। कस्तो मजाको हौ यो वेदर नि। फोटो त नखिच्नु पर्यो हौ नाना, भिडियो मात्रै गर्छु। फोटो खिच्यो भने लुगा एउटै छ, एउटै लुगा छ, कति फोटो खिच्नु। ला अनि वेस्ट भइहाल्छ नि यसरी गीत बजायो भने त नि, जानु मतलबै हुँदैन नि। कस्तो गीत बजाउँछ यार, किन हौ यस्तो चाहिँ
रमाइलो
रमाइलो होइन यस्तो ठाउँमा गीत बजाउनु थाल्यो भने त।
आउँछ।
अन्त के हो, पिस खानु आएको, पिसफुल ठाउँमा आएको अनि झ्याङ झ्याङ पार्दा हुन्छ त। यहाँदेखि भ्यू चाहिँ राम्रो देखिन्छ। वाउ, यता गाउँ छ, यता गाउँ छ, यहाँ तल सबै चिया बगान छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नानाले चाहिँ यहाँ भिडियो गर्दै हुनुहुन्छ। फाइनल्ली लजालु आँखामा डुबेकी यसरी बनायो नि पुरी, ए साइली माया कविता हामी सँगै पुग्दैन अब मलाई केवल तिम्रो सम्झनाले आकाशको तारा लैसला। फर्किँदा फर्किँदै कन्याम आइपुग्यौँ हामी चाहिँ, फेरि पनि छिटो आइपुग्यौँ। फर्किँदा कस्तो छिटो हुन्छ, जाँदा चाहिँ ढिलो हुन्छ फर्किँदा चाहिँ। हाम्रो चाहिँ अगाडि बस्ने प्लान थियो, तर इमर्जेन्सी काम आएपछि हामी चाहिँ गयौँ। हामी चाहिँ इलामदेखि घर आउने काम पऱ्यो नि त, अनि सिधै घर आयौँ। आउँदा आउँदै पानीले यस्तरी कुटो, पानी एकदम धेरै परिरहेको रहेछ यता बिर्तामोडतिर। अनि हामीले चाहिँ आज खाना पनि खान भ्याएनौँ क्या। इलाममा पनि होटल खोज्दा खोज्दा खाना खाने भयो, खोज्दा खोज्दा भयौँ अनि खानै पाएनौँ होइन नाना? एक घन्टा जस्तो खोज्यौँ होला होटल। अनि अहिले चाहिँ अब हामी लोत भिजेको छौँ। म यसलाई मेरो हालत देखिसक्नु भएर मैले चाहिँ हेलमेट ननिकालेको, हेलमेट ननिकाली म यहाँ खाजा खाने, किनभने यो हेलमेट निकाल्यो भने मेरो टाउकोमा चिसो हुन्छ नि त। हेलमेट ननिकाली खाने। अनि हामी यहीँ पानी पर्दैछ, अब यहीँनिर मासु खाने। यो एचकेमा आएको छौँ हामी चाहिँ मासु खानुको लागि, सिकुटी अनि मासु खानुको लागि। यस्तो मिठो हुन्छ। हजुरहरू को को आउनु भएको छ यहाँनिर कमेन्ट गर्नु होला, अनि आउनु पनि होला। यहाँनिर चाहिँ एकदम मिठो अनि प्राइस पनि एकदम ठिक्कको छ सबै क्या, यस्तो राम्रो छ नि यहाँनिर। हजुरहरू पनि आएर खानु होला यहाँनिर चाहिँ, खानुभएको छैन भने। यी यस्तो अवस्था छ, यस्तो अवस्था बिजोग छ, के गर्नु। यहाँ एउटा छाता मागेको होइन त भाइले कस्तो ढिलो लियो त हौ। जुत्ताभरि पानी पानी छ सबै, क्याच क्याच पानी नै निस्किन्छ जुत्तादेखि त। ओ के हो यस्तो सबै
भित्रभरि त खाली छ र,
कहाँ भाइ भित्र क्याबिनमा त उता हलमा त नखाने। छाता छैन, छाता छैन,
पुरै भिजेको छ। अनि
त्यो सबै भिज्छ क्या, त्यहाँनिर पनि चिसो हुन्छ नि त।
बाहिर छाता त ल्याइदियो एउटा, खाने भनेको यसो छोपेर खाने।
भित्र भन्छ सबै भिजिएको छ, भाइहरूलाई नै घाटा हुन्छ, टेन्सन हुन्छ उनीहरूलाई नि।
बाहिर हिँडिहाल्नु पर्छ एकछिनमा राम्रो
अन्त एकैछिनमा खाने हो खानेकुरा त। सुषमा नाना आउनु, यता बस्नु न, यता बसेको यताबाट पानी आउँदैछ कि, यता आउनु,
आउनु
यहाँ आउनु न, यहाँनिर
भेटिन्छ बिस्तारै।
होइन होइन आउनु न, आउनु, दुईजनै देखिन्छ नि त।
भिडियोमा आउनु होला होइन।
अँ भाइले कस्तो ढिलो ल्याइदिएको छाता, कि भाइको लागि नै हो यो छाता चाहिँ।
होइन, म त खाजासँगै भन्नुभयो जस्तो लाग्यो। त्यसले त
त्यो दिन त चाहिँ भिज्दै गर्नुपर्ने हो। अब चाहिँ हाम्रो मासु आउनु आउनु आँटो, यहाँ छाता पनि आइसक्यो यसरी। नाना तपाईँ भिज्नु हुँदैन हो, रेनकोट छ, भिज्नु हुँदैन।
नौतिमीलाई
आउनु न यता चाहिँ भनेको क्या, ला पानी नै झन्डै झर्यो। नाना यो खोलिदिनु त, चिसो पानी नै खान्छु म, बिरामी नै हुने हो। ठिक्कको ल्याइदिनु भनेको त भाइले त फ्रिजकै ल्याएछ।
लौ छाताबाट त्यसो भए
यो फोनमा चाहिँ ओडामा हौ छाता हुन्छ भयो, यतिकै खाने हो, भिजेरै खाँदा हुन्छ। सबै पानी पानी छ टेबल पनि।
मभन्दा छिटो त तिमी पुग्छौ जस्तो लाग्छ।
घर खोइ म कसरी पुग्छु मलाई थाहा छैन, म कसरी पुग्छु मलाई थाहा छैन। अस्ति अनि खाना खाँदै सेकुवा पोलेर खान गएको कि पानी पऱ्यो क्या माथि।
कहाँ? ए
अनि आज नि बस्ने प्लान थियो खासमा चाहिँ, होइन नाना? कामले गर्दा हामी चाहिँ बस्न पाएनौँ। इमर्जेन्सी काम पऱ्यो, सो
बस्ने प्लान क्यान्सल भयो।
यस, फाइनल्ली खानेकुरा चाहिँ आयो जस्तो लाग्यो मलाई। भाइले ल्याइरहेको छ।
ज्वरो आउँछ, टाउको दुख्छ जस्तो भएर।
पानीमा भिज्यो भने यस्तै हुन्छ क्या।
एकजना मान्छे पठाऊ छाता बोक्ने।
हुन्छ, फोन नभिज्यो भने हुन्छ।
प्याकिङ पनि रेडी गरिदिएको छ ल।
ओके, ल, thank you भाइ।
भयो है ल।
ल, अब यो खाने हो।
तर तिमी ओढाउ, म अलिक उयो हुन्छ, तिमी चाहिँ ओढाउ।
होइन, मलाई यो मलाई चाहिँदैन कि त।
किन?
फोन चाहिँ नभिजोस् न मलाई त। ल, यो हेर्नु न, हेर्दै कस्तो खाम खाम लाग्दछ। वाउ, सुँगुर।
तिमी खानु सुरुमा।
अनि यो सिकुटी।
सुरुमा सिकुटी खानु ल।
ट्राई गर्नु न। त्यो सुँगुरै खान्छु सुरुमा। कस्तो छ नाना?
दामी छ।
ल ठिक छ, म पनि ट्राई गर्छु। यो पनि ट्राई गर्नु न नाना, बोसो पनि। बोसो यसलाई चाहिँ यसरी मासुमा लाएर। ओभर सही छ।
कत्रो कत्रो पिठो।
अन्त
मुखमा नदेखाउँछु ल।
ठुलो पिस दामी छ। के भन न?
ठुलो ठुलो।
मलाई चाहिँ सुँगुरको मासु खानु मन लागेको थियो क्या सिकुटी भन्दा। यो पनि गम्मै खाइदिन्छ, यत्रो ठुलो पिस छ होइन।
मैले हामीलाई त्यसो उडाइदिएन नि त भाइले हामीलाई।
कस्तो लाग्यो नाना सुँगुर?
मिठो छ। फर्स्ट टाइम तर।
सिकुटी पनि खाइदिउँ। फेरि पानी पर्छ।
तिमीले भिज्छौ।
फोन मात्रै नभिजोस्, म त भिज्दा हुन्छ। भिजिसकेको छ फेरि। यो बोसो पनि खाइदिन्छु स्वात्तै।
एकपल्ट पानी लाउँछु म।
हजुर।
ए साह्रो।
पानी पर्छ, छाता उठ्दै खाने हो।
ओ my God, कत्रो फेरि।
नाना, अलिकति यता बस्नु त।
किन?
त्यहाँदेखि फोन हल्का उयोमा क्या।
बुझ्यो?
खाइदिनु पऱ्यो।
खाली पेट खाँदा कस्तो हुन्छ र?
हजुर।
खाली पेट।
अन्त।
नाना म मजाले देखेको छु, हेरिदिनु त।
यहाँ पनि
हजुर खाएको के भन्नु नाना?
यहाँ अनि त्यहाँ
बोसो रहेछ ढङ्ग, त्यो खाइदिनु पर्यो नाना। यो खानु एउटा।
भयो।
के भयो भाइ?
यो ल
ओ my God, त्यो पनि लगायो भने त ए भगवान्।
अब सक्न भाइले कुन चाहिँ दिदीको मागेर ल्यायो?
खै
बर्बाद भयो त।
यो खाएर चाहिँ जाने हो।
छिटो छिटो खाऊ, छाला गयो।
भातमा खाइ बर्गर, चटपटे, मासु खानु न नाना छिटो। खाइदियो त्यसो। यो बोसो, यो चाहिँ बोसो हो है। म बोसो नखाने मान्छेले नि अहिले चाहिँ खान्छु। यहाँ चाहिँ तारेको हुन्छ नि त।
ल
बोसोले मरे। कति भयो टाइम नाना?
6 बजी मात्र, 7 बजी पुग्छ यहाँ। 7 बजे
8, 7:30, 8। ओ my God,
भयो। भयो के खाने?
भयो पुग्यो। अब यहाँदेखि खायो भने त अब चाहिँ निस्किने हो यहाँदेखि। भयो है।
ब्याग पनि अब त पानीले भिडेर बेला भयो।
आइ मऱ्यो बोसो खाएर। यो पनि भिजेको छ। अब म सिधै घर जान्छु, सिधै अब म चाहिँ घर जान्छु। नाना र म चाहिँ दमकदेखि छुट्टिन्छु।